त्यो पैसा माग्दाखेरि दुइटै किडनी फेल थियो मेरो बाबुको।
उम्,
अनि मैले पैसा धेरै भएर दिएको होइन, फोनमा कन्ट्याक्ट मेरो कल नउठाउने, अरूकोबाट फोन हान्दा नि स्विच अफ भन्ने, त्यो नम्बरै नचलाउने, कहिले कहिले मात्रै चलाउनु रहेछ त्यो नम्बर।
उम्, उम्।
अहिले त 2 वर्ष 3 वर्षै भइसक्यो।
कहिले? 3 वर्ष भयो छोरा बितेको?
छोरा बिते बाढीको मैले पैसा मागेको, यो पैसा धम्की दिने, त्यसरी चर्को चर्को दिन्न, म देखाउँदिनँ, घर कोठा देखाउँदिनँ भन्ने उसले। अनि काठमाडौँको बजारमा मैले कहाँ खोज्ने, त्यही नम्बरबाट फेसबुक इमो मेसेन्जर भएको भए मैले घरमा नेट थियो, कति कुरा गर्थ्यो होला।
उम्, उम्,
ऊ पनि मगर्ने अनि म पनि मगर भएर अनि अहिले साइनो दिदी पनि साइनो गरेर बसेको हो।
उम्,
नपुगेरै बित्यो भन्न लाग्छ मलाई।
उम्,
अझै पैसा पाए अझै बाँच्थेँ कि भन्ने आश थियो मलाई।
अँ। नमस्ते।
नमस्ते, बिन्दु कुमार थापा, म पोखराबाट।
हजुरको नाम? हजुर कहाँबाट आउनुभयो? पोखराबाट है।
हजुर, मेरो समस्या वर्ष वर्ष मगर थापालाई मैले पैसा ऋण दिएको थिएँ।
के हो हजुरको समस्या भन्नुहोस् त? हजुर।
अनि 2,60,000 दिएकोमा 1 लाख दियो उसले, 20,000 30,000 गरेर।
उम्, उहुँ, उम्,
अनि अब 1,60,000 बाँकी छ तौसुमा।
उम्,
अनि अहिले 3 वर्ष भयो कन्ट्याक्टमा छैन।
उहुँ,
त्यही भएर अस्ति मैले थानकोटमा गएर अनि मैले सोधपुछको लागि गएको थिएँ।
उहुँ,
सोधपुछ गर्दाखेरि उहाँले भन्नुभयो हामीले सहमतिमा बोलाइदिने हो, उहाँ सहमतिमा आउनुहुन्न अरे, हामीले केही गर्न मिल्दैन भन्नुभयो।
उहुँ,
अनि म फर्केर आएँ। अनि आउँदाखेरि उसले कल गरेको थियो।
उहुँ,
कल गर्दाखेरि दिदी के हो तपाईँ मेरो बेइज्जत गर्दै हिँड्ने भनेर भन्नुभयो।
उहुँ,
अनि मैले के बेइज्जत गरेर, अनि मैले यत्रो वर्ष पर्खेँ, मलाई यस्तो समस्या थियो, अनि म नेपाल आएको 3 वर्ष भयो, तिमीले फोन, म दुबईमा थिएँ।
उम्, उम्। तपाईँ पहिला कहाँ हुनुहुन्थ्यो र? दुबई जानुभएको थियो?
हजुर, दुबईमा थिएँ।
ए ओके। अँ।
अनि म समस्या परेर म घर आएको।
उम्,
अनि मेरो 22 वर्षको बाबु थियो।
उम्,
मैले त्यो पैसा माग्दाखेरि दुइटै किडनी फेल थियो मेरो बाबुको।
उम्,
अनि मैले पैसा धेरै भएर दिएको होइन, त्यो बहिनीलाई एकदम समस्या परेर मैले दिएको हो। तौसु बनायो उनीहरूले, मलाई तौसु दियो, उनीहरूले बनायो अनि मलाई दियो तौसु।
उम्, उहुँ,
मैले एकदम विश्वास गरेँ कि दिन्छ बहिनीले भन्ने।
उम्,
अनि फोनमा कन्ट्याक्ट मेरो कल नउठाउने, अरूकोबाट फोन हान्दा नि स्विच अफ भन्ने, त्यो नम्बरै नचलाउने, कहिले कहिले मात्रै चलाउनु रहेछ त्यो नम्बर।
उम्, उम्, उम्,
अनि आज मलाई बाटोमा आउँदाखेरि उसले कल गरेको थियो, के गर्न खोज्या हो, मेरो पनि उठाइदिनुहोस्,
उम्, उम्,
म पनि उठाएर दिन्छु भनेको हो, म डाइरेक्ट फलानालाई दिन्छु, के हो नाम हो भन्दै थियो उसले फोनमा।
उम्, उम्, उम्,
म गाडीमा अलिक कराएको सुनिनँ।
उम्,
अनि उसले भन्दै थियो उठाएर दिन्छु भन्दाखेरि तपाईँ बेइज्जत गर्दै हिँड्ने, मेरो घर बिगार्ने त्यस्तो भन्दै थियो उसले।
उम्,
उसको घर मैले के गरेर बिगारेको छैन, अब मेरो लिने दिने मैले लिन पाऊँ, त्यही हो।
उम्, उहुँ,
मैले नराम्रो मनले मैले पर्खन नै यत्रो 3 साल पर्खेको हो।
उहुँ,
उहाँ सहमतिमा आइदिनु भएन। अनि धम्की दिने, त्यसरी चर्को चर्को दिन्न, म देखाउँदिनँ, घर कोठा देखाउँदिनँ भन्ने उसले। अनि काठमाडौँको बजारमा मैले कहाँ खोज्ने, पोखराबाट म कति खर्च गरेर आउने, समस्या मेरो त्यहाँनिर भएर म यहाँ आउनु परेको तपाईँहरूनिर।
उम्, उम्, उम्। अनि होइन तपाईँले सम्पर्कै छैन भन्नुभयो, फेरि फोन पनि आइरहेछ भन्नुभयो।
होइन, आज आएको, आज आएको, अस्ति पनि
आज चाहिँ फोन आएको? आज चाहिँ कसरी तपाईँ यहाँ आउँदै हुनुहुन्छ भनेर थाहा थियो?
छैन।
अनि?
अस्ति तौस यस्तो हो कि मैले हान्दाखेरि उसले कल उठाउँदैन, उसले हान्छ फेरि, अनि मैले हान्दाखेरि नलाग्ने गरेर राखिदिन्छ नम्बर।
उम्, उम्, उम्,
त्यही भएर त मैले सवाल जवाब गर्थेँ नि त, अनि फलाना ठाउँमा यसरी आऊ यो भनेर कुरा हुन्थ्यो नि त।
उम्, उहुँ,
दोहोरो कुरा गर्न नभएपछि त त्यो एकहोरो कल आएको मात्रले त कुरा टुङ्गिन नि त।
उम्, उम्, उहुँ,
अनि म चौकीमा गएर फर्केर आएपछि उसले फेरि कल गरेको थियो।
उम्,
अनि त्यो कुरा नटुङ्ग्याउँदा फोन काट्यो उसले।
उम्,
अनि त्यहाँबाट मैले फोन हाने फोन हाने, त्यो फोन नलाग्ने बनाएर राखिदिन्छ कि कसरी।
उहुँ,
अनि आज त्यही भन्दै थियो, अनि तैँले फोन किन नउठाएको भन्दाखेरि मेरो फोन लाग्दैन भनेर भन्यो। अनि त्यही नम्बरबाट फेसबुक इमो मेसेन्जर भएको भए मैले घरमा नेट थियो, कति कुरा गर्थ्यो होला।
उम्,
अब म सधैँ पैसा हालेर ब्यालेन्स हालेर फोन गर्नुपर्छ उसलाई, अनि उसले कल उठाउँदैन।
उम्,
अनि एकैचोटि उहाँ उसले फोन नउठाएपछि अब वर्षै बित्यो। अनि उसको श्रीमानलाई मैले मेसेन्जरमा फोन गरेको थिएँ। अनि उसले भन्दै थियो, मेसेज पनि यहीँ छ मोबाइलमै, उसले भन्दै थियो मलाई राखेर दिएको होइन, मलाई चाहिएको होइन, उसलाई चाहिएर ल्याएको हो, के अरे म तिर्दिनँ कि मैले तिर्ने भनेर तौसु बनाएको प्रमाण छ भनेर भन्नुभयो उहाँले।
उम्,
त्यसो भनेपछि मैले उहाँलाई नि मेसेज गर्न छोडिदिएँ, उसको श्रीमानलाई वर्षाको श्रीमानलाई।
कसलाई चाहिँ? ए ए ए अँ
अनि त्यही हो, अब कसरी हुन्छ उहाँले सहमतिमा आउनुहुन्छ भने ठिकै नै छ। सब
तपाईँले उहाँलाई कसरी चिन्नु भएको? चिन्न चाहिँ
चिन्नलाई म विदेश जाँदा आउँदा त्यहाँ बसेको हो, बस्दाखेरि चिनेको हो।
उसको घरै यतै?
घर यता होइन, ऊ भाडामा बस्ने थियो, घर त गोर्खा हो अरे, डमौली माइत हो अरे। उसको अब दिदीबहिनी भनेर बसेको हो। अनि त्यसरी दिएको उसले समस्या थियो हो, थियो हो।
अनि पारिवारिक सम्बन्ध रहेछ नि त तपाईँहरूको होइन? पारिवारिक सम्बन्ध रहेछ, पहिल्यैदेखिको हो चिनजान?
पहिलेबाटको भन्दा नि म विदेश हिँड्ने बाढीकै हो।
ए विदेश कहाँ, विदेशमै हुँदा चिनेको कि कस्तो?
होइन, यहाँ आउँदाखेरि काठमाडौँ आउँदाखेरि चिनेर बसेको हो। अनि ऊ पनि मगर्ने अनि म पनि मगर भएर अनि अहिले साइनो दिदी बहिनी साइनो गरेर बसेको हो। अनि उसले खानाको पनि मलाई पैसा लिन्थेन, मलाई घर छोडिदिन्थ्यो उसले पुरै। अनि मलाई यस्तो समस्या पऱ्यो दिदी भनेर मैले त्यसरी पैसा ब्याङ्कबाट चेक, समस्या बुढा विदेशमा पठाउने भनेर हो, उसले ज्वाइँलाई पठाउनु पऱ्यो, पैसा भएन दिदी भनेर मैले चेकबाट काठमाडौँ पोखराबाट चेक यहाँ थानकोटमा कता झिक्यो उसले है, त्यसमा एमी गरिदिएको हो 2,60,000।
के समस्या पर्यो भनेर दिएको पैसा चाहिँ? ए अँ अँ कति कति पठाउनु भएको? अँ
अनि 1 लाख उसले दियो, कहिले 30,000 कहिले 15 गरेर।
त्यो कागज छ होइन तपाईँसँग? त्यो देखाउनु त कागज।
तौसो छ है, हुन्छ।
यो तमसुक चाहिँ कहिले बनाउनु भयो त? त्यति नै बेला पैसा दिएर कागज गरिहालेको?
पैसा दिएर कागज गराएको हजुर।
उता क्यामेरामा देखाउनु न।
तौसो यो पैसा दिएर म यहाँ काठमाडौँ आएर अनि गुर्जाधारा मलाई त लगिनँ, आफूहरूले बनाएर मलाई दिनुभएको यो तौसो।
यसमा कति लेखेको छ क्यास?
क्यास 2,60,000 होला, मैले अहिले हजुर बाँकी यहाँ राखेको छ।
2,60,000 रहेछ। 2,60,000 लेख्यो।
यो त कपी पो रहेछ, ओरिजिनलमा छ 1,60,000 बाँकी राखेको छ।
ए 2,60,000मा 1 लाख चाहिँ दिइसक्यो, अरू चाहिँ बाँकी छ होइन?
दिइसक्यो।
अनि मान्छे चाहिँ को हो?
मान्छे वर्ष मगर थापा।
उयो हो?
ए
ए पहिला चाहिँ तपाईँहरूको पारिवारिक सम्बन्ध?
हजुर, मैले अरू फोटो नपाएर यो फोटो राखेको।
ए ए ए ए ओके।
अन्त अब त्यस्तो गर्न नि पर्ने थिएन, बहिनीले सम्पर्कमा आइदिएको भए मलाई रिस राग केही नै छैन। अझै नै म सहमतिमा आएर अनि यसरी दिन्छु दिदी भने म सहमतिमा छु। सबैले बुझिदिनु होला, देख्नु होला। मेरो समस्या एकदम गाह्रो छ, मेरो ऋण छ, छोरा त्यस्तो भएर छोरा बिरामी भएर खस्यो नि, अहिले त 2 वर्ष 3 वर्षै भइसक्यो।
के भयो छोराको? साँच्चै बिरामी भयो भनेर भन्दै हुन्थ्यो। कहिले? 3 वर्ष भयो छोरा बितेको?
छोरा बिते बाढीको मैले पैसा मागेको, यो पैसा 3 वर्षै भइसक्यो, पैसा दिएको नि मैले धेरै भएर दिएको नि होइन।
छोरा चाहिँ के भएर बितेको?
दुइटै मृगौला थिएन, त्यसैको लागि म कुवेत गएको, साउदी गएको। अनि हजुर हुन्छ।
ए छोराको उपचार गराउन हुन्छ, यो तल राख्नुभयो हुन्छ। हजुर। ए छोराको उपचार गराउन चाहिँ विदेश जानुभएको थियो?
अनि हजुर, अनि त्यही भएर अनि पैसा पनि नपुगेरै बित्यो भन्न लाग्छ मलाई। अझै पैसा पाए अझै बाँच्थेँ कि भन्ने आश थियो मलाई, तर
ए त अनि त्यो बेला पैसा माग्नु भएन यता?
माग्दाखेरि फोनै उठाउने होइन उसले। अनि काठमाडौँ आऊँ पोखराबाट कति आउने, त्यही भएर हो कि झन्। अनि यति लम्बिएको त यसरी हो कि झन्।
तपाईँको सहारा जुन छोरा थियो त्यो ऊ पनि पैसाकै अभावले गर्दा बित्यो।
हजुर, पैसाकै अभावले गर्दाखेरि अब धेरै लाग्दो रहेछ त त्यो किडनीलाई त, दुइटै मृगौला त धेरै खर्च लाग्थ्यो नि, कति महँगो महँगो सुईहरू औषधिहरू दिनु पर्थ्यो। त्यही भएर म अझै पनि यो नानीले त्यसरी पैसा दिएर यो हेरेर भिडियो हेरेर अनि उसले सहमति आएर यसरी दिन्छु भनेर दिए, एकदम धन्यवाद नै दिन्छु।
मलाई फोन लाग्छ?
म अहिले लागेन, दुईबाट एउटा गरेको, दुई फेरबाट
खुल्लु कल गरौँ त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन
फोनै लाग्दैन त। यही नम्बरबाट फोन आएको बिहान?
त्यस्तै गर्ने
सकेन।
कसरी अनि अहिले त फोन लाग्दैन त अनि।
कृपया
त्यस्तै हो। अब 6 महिनामा पनि खोल्न सक्छ, 7 महिना पनि खोल्न सक्छ, 2 हप्ता पनि भरे खोल्न पनि सक्छ।
अरू बेला नि यस्तै हुन्छ? अनि कसरी आज चाहिँ फेरि फोन आयो त?
माफ गर्नुहोला,
आयो त नि, त्यसरी आउँछ त नि। अस्ति म चौकीमा गएपछि नि बल्ल चौकीको फोन उठायो अनि मलाई गर्यो, अनि आज गर्यो बल्ल।
सकेन।
त्यो चौकीको बेलामा चाहिँ फोन लागेको थियो?
The number you've dialed cannot be reached at the moment.
लागेन, मेरोबाट होइन कि अरूको नम्बर, पुलिसको नम्बरबाट लागेर
त्यही त लागेको थियो त्यो चाहिँ।
Try again.
उठाएर पुलिसकोमा उठ्यो बोलेको। म
अनि के भन्छ पुलिसकोमा बोल्दा चाहिँ?
बोल्दाखेरि के भन्ने नि उसले, किन गएको मेरो बेइज्जत गर्न, तपाईँलाई मैले के भनेको थियो, मैले भदौसँग कुरो भनेको थियो भनेर भनेको थियो। अनि कहिलेको भदौसम्म, अहिले त 3 वर्ष भयो त कतिवटा भदौ गयो, म कुर्न नसक्ने म तिम्रो जस्तो समस्या मेरो पनि हुन्छ, मेरो पनि ऋण छ, अनि साहु आउँछ घरमा, अनि मैले केबाट टार्ने हो र, अनि सबैको समस्या एउटै होइन, तिमीले फोन उठाएको भए यस्तो गर्नु पर्थ्यो मैले भनेको त केही भएन, यहाँ आऊ भनेको त म आउँदिनँ, म आउँदिनँ पोखराको पुलिसले आयो भने आउँदिनँ, यहीँको पुलिसमा गयो भने जे गरे नि गर, म आउँदिनँ। खोज्दै आइज मलाई घर घर, म देखाउँदिनँ कोठा भन्यो कि।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
अब काठमाडौँ बजारमा कता खोज्ने?
नम्बर लाग्यो। ओके, अब उहाँलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
म त अब यो भिडियो हेरेर अनि सल्लाह गरेर अनि पैसा नभए पनि खोजेर कुन दिन कुन भाकासम्म दिनुहुन्छ त्यही पर्खामा बस्छु। अनि दिनु भनेर अनुरोध पनि गर्न चाहन्छु।
ओके, हुन्छ, हस् हस्, thank you.
हस्, धन्यवाद।